हालेलुया। परमेश्वरले तपाईँलाई आफ्नै आफ्नै ठाउँमा छुनु भइसकेको छ, यो मेरो विश्वास हो। आमेन। तपाईँ निको हुनुहुन्छ। हालेलुया। एकचोटि माथि आकाशतिर हेरेर, स्वर्गतिर हेरेर हाँस्नुहोस् एकचोटि। येशूको निम्ति हाँसौँ, मुस्कुराउनुहोस् येशूलाई। हालेलुया। हाँसिदिनुहोस्, हाँसिदिनुहोस्, सबैजना, सबैजना हाँसिदिनुहोस्। हात हल्लाउँदै हाँसिदिनुहोस् माथि। Thank you Jesus भन्नु। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू। ए हाँसो दिनुहोस्, हाँसो दिनुहोस्, हाँस्नुहोस्, हाँस्नुहोस्, किनकि यो हाँसोले तपाईँलाई फाइनल निको पार्नेवाला छ। किनकि यो हाँसोमा तपाईँको गुनासो छैन अब परमेश्वरसँग। हालेलुया। यस म खुसी छु भन्नु, म खुसी छु प्रभु येशू, म खुसी छु आज। धन्यवाद प्रभु येशू मसीहको सामर्थ्य नाममा सबले भनेपछि जोरसँग आमेन भन्नुहोस्। के भयो?
परमेश्वरको जन, उहाँको आँखाबाट आँसु बगिरहेको थियो।
हजुर।
अनि उहाँको पेट दुख्थ्यो।
हजुर।
तर जब उहाँ यस
कहिलेबाट थियो यो समस्या उहाँको? सोध्नुहोस् उहाँलाई, कहिलेबाट थियो तपाईँको आँखाबाट आँसु झर्ने? याद छ? 6 महिना, 1 साल?
एक वर्षदेखि।
1 सालदेखि।
हजुर।
हालेलुया। उहाँ आज निको हुनुभएको छ।
हजुर, उहाँको आँखाबाट आँसु बगेको छैन अनि पेट पनि निको छ, दुखेको छैन।
पेट पनि दुखाइ छुटेको छ?
हजुर।
छैन पेटमा दुखाइ?
छैन।
हालेलुया। जोरसँग परमेश्वरलाई ताली बजाउनेछ, जोरसँग, जोरसँग। अर्को गवाई, अर्को गवाई भन्नु, के भयो उहाँलाई?
परमेश्वर
के भयो भन, ढाड दुखेछ, टाउको दुखेछ, हात झमझमाउने।
तपाईँलाई? अहिले के भयो?
अहिले त सन्चो भयो।
सबै निको भयो?
सबै निको भयो।
हात झमझमाउने, खुट्टा झमझमाउने, शरीर झमझमाउने, ढाड दुख्ने निको भएको छ तपाईँलाई अहिले। यहाँ प्रार्थना गरेपछि अहिले निको भएको छ तपाईँलाई। हालेलुया, हालेलुया,
हालेलुया।
एकछिन, उहाँ तपाईँसँग आउनुभएको के भयो उहाँलाई? उहाँ तपाईँको छोरा हो?
मेरो छोरो हो। 3-4 वर्ष भयो।
हजुर।
डाक्टरी दबाई गराएको।
हजुर।
डाक्टरले भनेको सन्चो हुन्छ।
के थियो समस्या उहाँलाई?
समस्या हात खुट्टा यसरी यति गर्ने, बेहोस हुने कि?
बेहोस हुने, छोप्ने खालको, छोप्ने बिमारी थियो, मिर्गी बिमारी थियो। अनि आज के भयो?
आज उही भयो कि?
आज भयो।
हजुर।
अहिले के छ अहिले?
अहिले त अहिले त ठिक छ।
अहिले नर्मल छ, अहिले ठिक छ। अहिले उसलाई अहिले एट्याक छैन, फेरि दोबारा फेरि अर्कोचोटि उसलाई फेरि एट्याक भएन, आक्रमण भएन, अथवा फेरि त्यो दोहोरिएन।
हो।
हालेलुया। यो कति समयमा हुन्छ यो तपाईँको?
ए हप्तामा कबो एकचोटि हो जाला, कबो महिना महिनामा दुई बेर हो जाला, यही हो।
अच्छा, हालेलुया। परमेश्वर तपाईँको बच्चालाई छुटकारा दिनुभएको छ। के मसँग सहमत हुनुहुन्छ? आफ्नो छोराको छुटकारा पाउन के सहमत हुनुहुन्छ? मसँग हुनुहुन्छ? In the name of Jesus. Thank you, God. Amen. Thank you, भाइ। अर्को गवाई।
परमेश्वरको जन, उहाँ आमा भन्दै हुनुहुन्छ उहाँको ढाड दुखाइ निको भएको छ।
कहिलेदेखि दुख्थ्यो उहाँलाई? कति समयदेखि थियो तपाईँलाई दुखाइ?
यो 5 वर्ष जति भयो ढाड दुख्न लागेको, अहिले हल्का भएछ, यत्रो बेरसम्म दुखेको छैन।
5 सालदेखि तपाईँको ढाड दुख्थ्यो। यत्रो बेरसम्म तपाईँ बस्न सक्नुहुन्थेन, तर आज तपाईँको ढाड दुख्न निको भएर तपाईँ बस्दै हुनुहुन्छ अहिले आरामसित।
बस्नु छैन। ढाड दुख्न
ओ डाक्टर जिजस, हालेलुया।
छाती पनि हल्का।
जोरसँग भने डाक्टर जिजस। नेक्स्ट गवाई, नेक्स्ट।
परमेश्वरको जन, उहाँ भन्दै हुनुहुन्छ उहाँको छातीको समस्या पनि निको भएको छ।
छातीको समस्या, छातीमा के थियो तपाईँको?
ए छाती दुख्ने, उकालो हिँड्न नहुने, सास बढे जस्तो हुने।
दुख्ने हुन्थ्यो, नहुने, सास बढे जस्तो हुन्थ्यो।
हजुर।
ओ हालेलुया। परमेश्वरले तपाईँलाई अहिले सास फुल्नदेखि पनि हल्का भएको छ।
हजुर, हल्का भयो।
तपाईँ हिँड्दा सास बढ्थ्यो, हिँड्दा सास बढ्थ्यो।
हजुर हजुर
आज तपाईँ दगुर्नुहुनेछ, तर तपाईँको सास बढ्ने छैन।
हजुर हजुर।
हामी सबैले हेर्दैछौँ। दौडिनुहोस् एकचोटि, पर पछाडि पुगेर आउनुहोस्। दौडिनु, दौडिनु, भोलि दौडिनु, दौडिनुहोस्, फर्किनु, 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 यता आउनु, फेरि फेरि आउनु। डाक्टर जिजस। उहाँको सास चेक गर्नु। सास फुलेछ अहिले? ओहो, फुलेको छैन अरे। हालेलुया। उहाँ हिँड्दा पनि सास फुल्थ्यो, तर अहिले दौड्दा सास फुलेको छैन। एकचोटि हात उठाएर येशूलाई धन्यवाद येशू भन्नुहोस्।
धन्यवाद।
आमेन।
परमेश्वरको जन, उहाँको आँखामा र टाउकोमा समस्या थियो, आँखा पोल्थ्यो र टाउको दुख्थ्यो। उहाँले भन्नुभएको छ, उहाँले पहिला चस्मा पनि लाउनुहुन्थ्यो, तर चस्मा आज लिएर आउनुभएको त छैन, तर उहाँको आँखा दुखाइ निको भएको छ।
आँखा दुखाइ निको भएको छ।
हजुर, अनि टाउको समस्या पनि।
नेक्स्ट गवाई सुन्नेछौँ।
परमेश्वरको जन, उहाँको शरीरमा दाग थियो।
हजुर।
अनि चिलाउँथ्यो पनि, तर
कहिलेदेखि?
एक वर्ष।
एक सालदेखि। आज तपाईँ निको भएको थाहा गर्नुभयो?
भयो, आज चिलाएको छैन अलि।
आज चिलाएको छैन?
नाइ।
यस, तपाईँ फ्री हुनुहुन्छ यो बिमारीबाट।
उहाँको हात खुट्टा झमझमाउने समस्या पनि थियो। उहाँले भन्दै हुनुहुन्छ जस्तै यो सभामा उहाँ बस्नुभयो, उहाँको झमझमाउने समस्या पनि निको भएको छ।
यस, विश्वास गरी जानुहोस्, तपाईँको हात खुट्टा फेरि कहिले झमझमाउने छैन। हालेलुया। तपाईँ पुरा रूपमा निको हुनुहुन्छ। आमीन। अर्को गवाई भन्नु, के भयो उहाँलाई भन्नु दिनुहोस्।
4-5 वर्ष भयो टाउको दुखिरहेको थियो, यहाँ आउँदा पनि दुखिरहेको थियो, तर अहिले अलि सन्चो भयो।
अहिले निको भयो। तपाईँ यहाँ आउँदा पनि दुखिरहेको थियो 4-5 सालदेखि,
यहाँ बस्दा पनि दुखिरहेको थियो अनि
तर अहिले प्रार्थना गरेपछि, पछिल्लोचोटि प्रार्थना गरेपछि अहिले तपाईँको टाउको हल्का भयो। अहिले दुखाइ छैन, अहिले दुखाइ छैन, कति पनि दुखाइ छैन।
हल्का भयो।
एकचोटि टाउको हल्लाउनु जोरसँग, घुमाउनुहोस्, माथि तल गर्नु, माथि तल, यसो दायाँ बायाँ दायाँ बायाँ, अलिअलि यसो गर्नु, अलि जोडसँग, यसो फेरि फेरि गर्नु, यसो जोडसँग। दुखेको छ?
छैन, नै
झन्केको छ? छैन, कति पनि छैन।
छैन।
आमीन। अर्को गवाई।
परमेश्वरको जन, उहाँलाई डायरिया लागेको थियो 3 दिन पहिलादेखि। उहाँ जो देख्दै हुनुहुन्छ उहाँलाई पखाला लागेको थियो 3 दिन पहिलादेखि, तर जसै उहाँ यस कार्यक्रममा आउनुभयो उहाँलाई दिशा लागेको छैन। कति घन्टा हामी बसिसक्यौँ तपाईँलाई थाहा छ, उहाँ एकचोटि पनि दिशा गर्न जानुभएको छैन। परमेश्वरले उहाँको पेट यही ठाउँको ठाउँ निको पारिदिनु भयो। आमेन। हामी सबैले ताली बजाएर येशूलाई धन्यवाद दिनेछौँ।
हालेलुया। भन्नुहोस् के भयो भाइ, तपाईँलाई के हुन्थ्यो, आज के भयो?
म बसेपछि
ठिक छ, ठिक छ, भन्नु।
उठ्न सक्थेन,
बसेपछि तपाईँ उठ्न सक्नुहुन्थेन, टाउको दुख्थ्यो, रिङ्गाउँथ्यो।
टाउको दुख्थ्यो, रिगाउने। आज
बसेर उठ्दा टाउको दुख्थ्यो, रिङ्गाउँथ्यो।
उठेर पनि बस्न मिल्थेन, बहुत गाह्रो हुन्थ्यो।
हजुर हजुर,
आज भएन, नाइ
आज भएन। तपाईँ एकचोटि 10 चोटि उठ्ने बस्ने गर्नुहोस् त, एकचोटि 10 चोटि, 10 चोटि गर्नुहोस् सबैले। 1 2 3 4 5 6 7 8 9 10। चेक गर्नु, रिङ्गाएको छ, टाउको दुखेको छ?
छैन, नाइ
दुखेको छैन? यति गर्न सक्नुहुन्थ्यो पहिला?
नाइ।
ओह जिजस, हालेलुया। भन्नु जोरसँग डाक्टर जिजस, हालेलुया। अर्को गवाई, अर्को गवाई सुनेछौँ, के भयो भन्नुहोस्, के भयो तपाईँलाई?
म आज एक महिना भयो, एक महिनासम्म हस्पिटलमा थिएँ।
एक महिनासम्म हस्पिटल हुनुहुन्थ्यो, तपाईँ हस्पिटलबाट आउँदै हुनुहुन्छ आज यहाँ।
आज आउँदा पनि म हस्पिटलबाटै आएको।
ओहो, कुन हस्पिटलबाट आउनुभयो?
म धेरै जसो चौरा हस्पिटल गइरहेको थिएँ।
हजुर हजुर, अनि के भयो भन्नु, आज के भयो आएपछि तपाईँलाई?
रिङ्गटा लाग्ने, टाउको दुख्ने,
रिङ्गट लाग्थ्यो, टाउको दुख्थ्यो, घबराहट हुन्थ्यो, छटपटी लाग्थ्यो, आनन्द महसुस लाग्दैछ अहिले।
घबराहट हुने, छटपटी त्यस्तो हुन्थ्यो। अहिले आनन्द महसुस गरेँ।
अहिले तपाईँ यत्रो घन्टा तपाईँ बसिसक्नुभयो, करिबन 5 घन्टा होइन? तपाईँलाई खटपटी भएको छैन, रिङ्गट लागेको छैन, मन घबराएको छैन।
नै
ओ डाक्टर जिजस, हालेलुया, हालेलुया। एकचोटि सबै मिलेर जोरसँग येशूलाई ताली बजाइदिएर हामी उहाँको महिमा गर्नेछौँ। सबले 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 हालेलुया, आमेन, आमेन। म गवाई दिएरै जानेछु। फेरि परमेश्वर यस्ता व्यक्तिहरूलाई अरू गवाई थप्नुहुन्छ। सुन्नेछ उहाँको गवाई पक्का। यो भाइलाई के भयो भन्नुहोस्।
परमेश्वरको जन, यो भाइको गोलीगाँठा हेर्दा एउटा सानो छ, एउटा ठुलो छ। एउटामा स्टिल छ, किनकि पहिला चोट लागेको भएर त्यहाँ स्टिल हाल्न परेको थियो अपरेसन गरेर, अनि धेरै दुखाइ थियो त्यो खुट्टामा।
ओ हजुर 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 हजुर।
तर जसै आज प्रार्थना गरियो दुखाइ एकदम कम छ। उहाँ गवाई दिन आउनुभएको छ।
दुखाइ एकदम उहाँले गएको थाहा गर्नुभयो, धेरैभन्दा धेरै धेरै मात्राको दुखाइ गएको छ।
हजुर हजुर।
हालेलुया। यस परमेश्वरलाई जोरसँग ताली दिउँ। यो भाइ घर जानुभन्दा अगाडि बाँकी दुखाइ पनि जानेछ। उहाँसँग जो आउनुभएको छ सोध्नु होला, घर पुग्नुभन्दा अगाडि यो निको हुनेछ पूर्ण रूपमा। हालेलुया।
पुरै रूपमा दुखाइ जानेछ। आमेन, हालेलुया। चाचाको गवाई सुन्नेछौँ।
परमेश्वरको जन उहाँले मलाई भन्दै हुनुहुन्थ्यो आफ्नो गवाई।
हजुर।
बाहिर भेटेर।
हजुर।
उहाँले भन्दै हुनुहुन्थ्यो उहाँको यो कम्मरको बिचको हड्डी ब्याकबोन माथिसम्म टोके जस्तो गरेर दुख्थ्यो बाल्यकालदेखि नै।
बाल्यकालदेखि नै?
हजुर।
ओ, यति पावरफुल गवाई, हालेलुया। अहिले कति उमेरको हुनुभयो उहाँ? उमेर कति भयो?
89 भयो।
89 भनेको कति हो? 79 हो?
12 या
79 हो? 79? 79 हो?
उठाइगए।
79 वर्षको हुनुहुन्छ उहाँ। 79 वर्षको हुनुहुन्छ उहाँ चाहिँ। बाल्यकालदेखि उहाँको ढाडमा कोपर्ने दुख्ने हुन्थ्यो।
उठाइगए।
अहिले के भयो सोध्नुहोस् त उहाँलाई।
कति भेल?
अबेन कथी भेल?
ठीक हो गए, ठीक हो गए।
पूरा ठीक हो गए। हालेलुया। भन्नु सबैले, पुरा ठिक हो गए। भन्नु भन्नु सबैले, पुरा निको भएको छ। आमेन। ए भाइलाई के भयो?
परमेश्वरको जन यो भाइलाई 4 वर्ष पहिलादेखि मिर्गीको समस्या थियो।
हजुर, 4 सालदेखि।
हजुर, हात खुट्टा लुलो हुने, बिहोस हुने त्यस्तो हुन्थ्यो।
हजुर। हजुर।
तर आज जस्तै प्रार्थना गरियो, परमेश्वरको सामर्थ्यले उहाँलाई छोएपछि उहाँ लोट्नुभयो।
हजुर।
अनि उहाँले आवाज सुन्नुभयो मनमा। परमेश्वरलाई भन्नुभयो उहाँलाई कि तँ निको भइसकेछस्, अगाडि गएर गवाइदे।
हालेलुया। यस आत्माको गवाई फेरि बलियो छ, स्ट्रङ छ। यो भाइले आत्माबाट गवाई पाएको छ, यो फेरि गवाई फिक्स छ। आमेन।